थुक्क महावीर पुनजी, हैट तपाईँलाई त भिन्नै रूपमा पो मैले बुझ्छु हौ। मान्छेको ज्यान गयो, सरकारले ठिक गरेर भन्नुहुन्छ। एउटा कुरा लेखेर राख्नुहोस्, हर्क साम्पाङले झुटो बोल्दैन भनेर उहाँले बारम्बार भन्ने गर्नुहुन्छ। आज एउटा मान्छे भयो, तपाईँ माथि सत्तामा माथि पुग्नुभयो, मन्त्री बन्नुभयो भन्ने बित्तिकै तपाईँको यस्तो बोली थुक्क यस्तो बोली तपाईँको। गणेश नेपालीजी 50,000 जरिवाना, कस्तो घटिया निर्णय के गणेश नेपालीजी, दुःख लाग्यो, तपाईँले त्यो गर्नु पर्यो, तपाईँले आत्मदाह गर्नु पर्यो। म त आजको मितिमा एकदम प्रार्थना गर्छु, भित्र मनदेखि चाहन्छु तपाईँलाई यो एक किसिमको मेरो श्राप नै भयो। साथीहरू नमस्ते। 2-3 दिन भएको थियो भिडियो मैले बनाएको थिइनँ, अनि आज अब एउटा भिडियो बनाऊँ भनेर। हेर्नुहोस्, दुईवटा विषयमा म आज बोल्छु। एउटा भनेको चाहिँ हर्कजीलाई आयरल्यान्डको संसदीय मैत्री सम्बन्धी संयोजक बनाइएको छ है, त्यसको बारेमा। र अर्को अहिले जुन गणेश नेपाली भन्ने एकजनाको मृत्यु भयो, उहाँले चाहिँ आत्मदाह गर्नुभयो र त्यसैको सम्बन्धमा महावीर पुन जस्ता व्यक्तिले पनि के बोल्नुभयो भन्ने यो दुईटा विषयलाई विशेष गरी म बोल्नेछु। पहिला त अब हर्क साम्पाङजीको आयरल्यान्डको जुन संसदीय मैत्री सम्बन्धलाई संयोजन गर्ने एउटा संयोजकको रूपमा भूमिकामा जुन उहाँलाई नियुक्त गरियो, उहाँलाई चाहिँ त्यसको जिम्मेवारी दियो, त्यसको लागि त सबैभन्दा पहिला म हर्कजीलाई बधाई दिन चाहन्छु। उहाँले चाहिँ वास्तवमा फेरि चिनको खोज्नुभएको थियो, आयरल्यान्डको पाउनुभएछ। तर यहाँ एउटा कुरा साह्रै महत्त्वपूर्ण के छ भने हर्कजीले के भन्नुभएको छ भने अब यो आयरल्यान्ड यो मैत्री सम्बन्धको संसदीय मैत्री सम्बन्ध, यसमा मलाई एउटा भूमिका दिइयो, जिम्मेवारी दिइयो काम गर्ने, म काम गर्छु र म सोध्ने छु तपाईँहरूको देशमा पनि हाम्रो देशको जस्तै संसदीय दलको नेता नआउने चलन छ भनेर सोध्छु। सोधेर के जवाफ आउँछ, म त्यसको चाहिँ उत्तर जवाफ के आउँछ त्यो म सदनलाई दिन्छु भन्ने यस्तै यस्तै आशयको उहाँले एउटा लेख्नु भएकै छ। फेसबुकमा लेख्नुभएको छ, दुई ठाउँमा उहाँले लेख्नुभएको छ। एक ठाउँमा चाहिँ एउटा सानो स्ट्याटस छ, मलाई यस्तो यस्तो बनाइयो अनि अब कसरी गर्ने होला, मैले सदनमै अब हाम्रो चाहिँ के अरे संसदीय दलको नेता आउनुहुन्न, उनीहरूले यस्तो कुरा राख्यो भने म के भन्ने होला भन्ने आशयको एउटा छ। अनि अर्कोमा एउटा लामो छ, त्यो लामोको बिचमा एक ठाउँ उहाँले अनि म उनीहरूलाई सोध्नेछु, सोधेर के भन्छन् तिमीहरूको देशमा त्यसको जवाब दिनेछु भन्ने मोटामोटी यस्तै आशयको त्यहाँ लेखिएको छ। हेर्नुहोस् साथीहरू, यो साह्रै महत्त्वपूर्ण कुरा हो कि असाध्यै नै महत्त्वपूर्ण कुरा हो। अब यहाँभन्दा पहिला पनि यहाँका मतलब सांसदहरूले यस्तो किसिमको एउटा चाहिँ जिम्मेवारी पाउँदो रहेछन् होइन, एउटा प्रतिपक्षले र सरकारी सांसदहरूले पनि यस्तो किसिमको भूमिका गर्दछन्, यस्तो उनीहरूले जिम्मेवारी पाउँदो रहेछन् भन्ने कुरा कम्तीमा मलाई चाहिँ थाहा थिएन। हुन त त्यसै पनि म राजनीतिको बारेमा एकदम नै खोजबिन गर्ने मान्छे म होइन, पढ्दै जाने बुझ्दै जाने, कता के हो कसो हो खोजबिन गर्दै जाने व्यक्ति म होइन। त्यसले गर्दाखेरि विशेष गरी मलाई थाहा नभएको हुनसक्छ, अरूहरूलाई थाहा भएको हुनसक्छ। तर मेरो मोटामोटी बुझाइ के छ भने नि, जसलाई चाहिँ विशेष गरी राजनीतिमा अलिक बेसी चाहना हुन्छ, चासो हुन्छ, पक्ष प्रतिपक्ष रहेर यताउति हेर्ने हुन्छ, उनीहरूलाई चाहिँ सायद थाहा थियो होला। होइन भने आम नेपाली जनतालाई एउटा सांसदलाई यस्तो किसिमको जिम्मेवारी पनि दिइँदो रहेछ र उनीहरूले यस्तो किसिमको जिम्मेवारी वहन गर्नु पर्दछ, काम गर्नु पर्दो रहेछ भन्ने कुरा वास्तवमा थाहा थिएन, थाहा छ जस्तो लाग्दैन आम नेपाली जनतालाई। त्यसमा म पनि पर्छु, वास्तवमा मलाई थाहा थिएन यो यस्तो हुँदो रहेछ। त यसले के सन्देश दिइरहेको छ भने नि, अब आयरल्यान्ड अरू अरू देशको त कुरा छोडिदिनुहोस्, तर विशेष गरी चीन र भारतको संसदीय दलको मैत्री सम्बन्ध होइन, त्यसमा काम गर्नेहरूको पनि देशलाई चाहिँ डुबाउने र देशलाई उकास्नेमा उनीहरूको पनि निकै राम्रै भूमिका हुँदो रहेछ भन्ने कुरा यसले निकै राम्रो गतिलो सन्देश दियो, एकदम गतिलो सन्देश दियो। अनि साथैमा के पनि अब यहाँ भएको छ भने हर्कजीले बारम्बार के भन्नुहुन्छ भने, म अब ठाउँ ठाउँमा उहाँसँग चाहिँ अन्तर्वार्ता लिने क्रममा उहाँले के बोल्नुहुन्छ भने हर्क साम्पाङले झुटो बोल्दैन।
एउटा कुरा लेखेर राख्नुहोस्, हर्क साम्पाङले झुटो बोल्दैन भनेर उहाँले बारम्बार भन्ने गर्नुहुन्छ। त्यसैमा टेकेर अब यहाँ हामीले के बुझ्नुपर्ने हुन्छ भने हर्कजीले त्यहाँ लेख्नुभएको छ, बाकायदा लेख्नुभएको छ। अब उनीहरू त्यसमा चाहिँ म उनीहरूलाई सोध्छु उनीहरूको चाहिँ के अभ्यास छ भनेर, उनीहरूले के जवाब दिन्छन् त्यस कुराको म यहाँ आएर म जवाब दिनेछु, सबैलाई अवगत गराउँछु भनेर उहाँले भन्नुभएको छ। निकै यो गजब कुरा हो, साह्रै गहकिलो कुरा हो कि यो भनेको चाहिँ एक किसिमले नेपालको संसदीय दलको नेता संसदमा आउनुहुन्न भन्ने कुराको चाहिँ एक किसिमले आधिकारिक अन्तर्राष्ट्रियकरण जस्तो अर्थ लाग्न जान्छ है। मेरो बुझाइ चाहिँ त्यो हुन्छ, जब त्यो संयोजक समितिको जब त्यो बनाइयो मैत्री सम्बन्धको भनेको मतलब अर्को तर्फबाट पनि कोही न कोही त हुन्छ, आयरल्यान्डको तर्फबाट पनि कोही न कोही त हुन्छ, यताबाट हर्कजी, र यो हर्कजीले यो कुरा वास्तवमै राख्नुहुन्छ भनेपछि उताबाट आयरल्यान्डको पक्षको त्यो मानिसले हर्कजीको कुरा सुनेपछि आफ्नो देशको संसदहरू समक्ष त यो कुरा पक्कै राख्छ होला, त्यहाँ त पक्कै राख्छ होला। त यो अनि त्यो राखिसकेपछि त्यो समाचार बन्छ। त यो विषय एक किसिमले मेरो बुझाइमा चाहिँ आधिकारिक रूपमा अन्तर्राष्ट्रियकरण हुँदैछ र मलाई त राम्रो लाग्दैछ। खासमा भन्ने हो भने राम्रो हुँदैछ, नराम्रो हुँदैछ, जे हुँदैछ सारा जगतलाई थाहा पाउनु पऱ्यो कि नेपालीहरूले मात्रै थाहा पाएर भएन। अहिले हामीहरू त्यस्तो अवस्थामा पुगिसक्यो, थाहा पाउनु पऱ्यो होइन। अनि यो त निकै निकै नै मतलब एक किसिमले भनौँ भने खतरनाक कुरा हो। सरकार पक्षकाले यसलाई कसरी लिइरहेका छन्, कतिको संवेदनशील भएर उनीहरू यसलाई लिइरहेका छन् होइन, कि त उनीहरूले बेलैमा आफ्नो संसदीय दलको नेता जो अहिले बालेनजी हुनुहुन्छ उहाँबाट पनि कुरा पुर्याउनु पऱ्यो र ल्याउनु पऱ्यो, उपस्थित गराउनु पऱ्यो। होइन भने त हर्कजीले भन्दै हुन्छ र हर्कजीको बारम्बारको बोली अनुसारले हर्कजीले झुटो बोल्नुहुन्न। त यो अब हेरौँ के कस्तो हुन्छ, अब हर्कजी कुन किसिमले अगाडि बढ्नुहुन्छ, त्यो कहिले त्यो बैठक बस्छ, कहिले उनीहरूसँग भेट हुन्छ, कहिले त्यो कुरा राख्नुहुन्छ हर्कजीले। त्योभन्दा पहिले बालनजी आउँछ कि के हुन्छ थाहा भएन, घटनाक्रम कसरी अगाडि बढ्छ। तर यो मलाई निकै नै चाखलाग्दो विषय लाग्यो कि, निकै चाखलाग्दो विषय लाग्यो। अनि यो कुरा मलाई तपाईँहरू बाटोमा राख्न मन लागिरहेको थियो। र अब अर्को कुरा हेर्नुहोस्, गणेश नेपालीजी 50,000 जरिवाना, कस्तो घटिया निर्णय के सरकारको नि। हुन त म यस्तो खालको सोच राख्ने मान्छे हो, म पनि यस्तै खालको सोच राख्ने मान्छे हो, अलिक डरै राखेपछि बल्ल मान्छेहरू चेत्छन् भन्ने सोच राख्ने मान्छे हो। तर त्यो अवस्थामा जब सम्पूर्ण तपाईँको प्रयास विफल हुन्छ, सम्पूर्ण प्रयास गर्दा गर्दै पनि जब केही सिप लाग्दैन तब चाहिँ हो के, तब चाहिँ हो जब जनतालाई सम्पूर्ण किसिमको उनीहरूलाई विकल्प दिइन्छ। जस्तो तपाईँको अमेरिकाको कुराकानी तपाईँ गर्नुहुन्छ भने एकछिनलाई हामीले अब तुलना गर्नु त गाह्रो हुन्छ, कहाँ त अमेरिका, कहाँको महाशक्तिशाली राष्ट्र, कहाँ नेपालको साह्रै गरिब साह्रै कमजोर राष्ट्र हुँदा हुँदै पनि होइन, अब ट्राफिक नियमहरू यताउता सारा कुराहरू अन्तर्राष्ट्रिय जगतमा के भएछ त्यस अनुसारले नै नेपालले पनि गर्छ, होइन भने त नेपालले गर्दैन। म अमेरिका आएको 18 वर्ष भयो, 18 वर्ष अगाडि ती नेपालमै त्यो लेनको चलन थिएन, लेनको चलन नेपालमा भर्खर भर्खर सुरु भएको। त यहाँ अमेरिकामा के हुन्छ भने नि, ट्राफिकहरूलाई ट्राफिक भनेको एउटा भिड हो है, तपाईँहरू कसरी बुझ्नुहुन्छ, ट्राफिक भनेको जहाँ पनि यसो जमघट हुन्छ, एउटा ग्यादरिङ जमघट, त्यो नै ट्राफिक हो, बुझ्नुभयो? अनि त्यो कुनै पनि सन्दर्भमा लागु हुन्छ। अनि यहाँ चाहिँ त्यो ट्राफिकलाई नियन्त्रण गर्न के अर्को छ, अब एक त यिनीहरूले होइन एकतर्फी बाटोको यिनीहरूले त्यो लिएर आयो होइन, त्यो एकतर्फी बाटो यिनीहरूले बनायो, लेन यिनीहरूले छुट्यायो, एउटै बाटोमा पनि छैन ठाउँ छैन भने ती ठ्याक्कसँगले छुट्याएर दुईतर्फी, त्यो एकतर्फी जाने एकतर्फी आउने बनायो। ठाउँ ठाउँमा विभिन्न किसिमको चाहिँ यिनीहरूले त्यो चिन्हहरू पनि राखेको हुन्छ होइन, कहाँ रोक्नुपर्ने, कहाँ के हो, कहाँ त्यो गर्नुपर्ने हुन्छ। कतिपय ठाउँमा तपाईँको घुमाउरो बाटो हुन्छ, त्यो घुमाउरो बाटोमा अलिक पर यदि रातो बत्ती हरियो बत्ती त्यो राखेको त्यहाँ बत्तीको त्यहाँ व्यवस्था गरिएको छ भने त्यो घुमाउरो बाटोमा प्रवेश गरेको बेला गर्ने बित्तिकै अलिक पर कहीँ एक ठाउँमा ठ्याक्क यिनीहरूले त्यहाँ राखिदिएको हुन्छ कि अलिक अगाडि चाहिँ यस्तो बत्ती त्यो छ है, लाइट साइन त्यहाँ छ है भन्ने कुराको सुरुमै जानकारी दिएको हुन्छ। ठाउँ ठाउँमा क्यामेरा, हिजो त क्यामेरा नेपालतिर पनि राख्न थालेको छ, क्यामेरा राखिएको छ, माथि हेलिकप्टरबाट यिनीहरूले ट्राफिकको निरीक्षण गरिरहेका हुन्छन्। अनि कुन बाटोमा कति गतिमा गाडी कुदाउनु पर्ने, कसले थिचोमिचो गर्छ भन्ने कुरा एकदम साह्रै नै बेसी अध्ययन गरेको हुन्छ, साह्रै बेसी विकल्प दिएको हुन्छ कि साह्रै बेसी।
साह्रै बेसी दिएको हुन्छ। र त्यसमाथि पनि तपाईँ केही गरी समातिहाल्यो भने पनि ट्याक्क समय तपाईँलाई पुर्जी काटेर अब पहिला त रोक्छ, हेर्छ के हो कसो हो, त्यहाँभन्दा पहिला के छ उसको चाहिँ अभिलेख, रेकर्डमा के छ, रेकर्डमा त्यस्तो केही पनि छैन भने एकपल्ट उसलाई चेतावनी दिएर पनि छोडिदिन्छ, ल नगर्नु है, राम्रोसँग गर्नु, राम्रो कुदाउनु, के छ ठिक छ, राम्रो छ, कुदाउनु सक्नुहुन्छ, सबै कुरा तपाईँलाई थाहा छ, मैले कुनै सहयोग गर्नुपर्छ, यसरीकै बडा राम्रोसँगले एउटा मित्र भावनाले, मैत्री भावले त्यसरी व्यवहार गर्छ यिनीहरूले। तपाईँको रेकर्ड राम्रो छ र तपाईँले अनि यो गल्ती भइहाल्यो के गर्ने अब भन्ने किसिमको आफ्नो जुन हुन्छ जे वास्तवमा भएको त्यो भन्नु भने ठिक छ, ल केही छैन, अलिकति राम्ररी कुदाउनु होला, अनि यस्तो यस्तो तपाईँ कहाँ जाने हो, त्यहाँ त यसो यसो गरेर जानुपर्ने हुन्छ, के छ पुग्नुहुन्छ, मैले केही सहयोग गर्नुपर्छ भन्ने सारा कुरा गरेर सो सम्पूर्ण कुरा गरेर यिनीहरूले गर्छ। त्यतिले नभएपछि अनि मात्रै यिनीहरूले पुर्जी काट्ने हो कि। पुर्जी काटिसकेपछि पनि त्यो कस्तो किसिमको तपाईँले गर्नुभएको त्यो कानुन जसलाई मिच्नु भन्छ, जो ट्राफिक नियम कस्तो किसिमको गर्नु त्यो हेरिकन अब थोरै धेरै धेरै त्यो अलग अलग चरण हुन्छ नि त होइन, विभिन्न चरणको त्यो जरिवाना हुन्छ, त्यो पुर्जी दिन्छ, त्यो पुर्जी यही केही गरी त्यस पुर्जीमा तपाईँलाई चित्त बुझेन भने तपाईँ चाहिँ अदालत जान सक्नुहुन्छ, होइन यो त गल्ती भयो, यो ठिक होइन भन्ने यदि तपाईँलाई लाग्छ, तपाईँ साँचो हुनुहुन्छ भने तपाईँले बाकायदा अदालत जान सक्नुहुन्छ। अदालतको त्यही पुर्जीमै त्यहाँ पुरा ठेगाना लेखिएको हुन्छ, त्यो प्रहरीको त्यहाँ नाम हुन्छ, अनि उसले अदालतमा यो मितिमा यति बजे भन्ने कुरा त्यहाँ लेखिएको हुन्छ, त्यहाँ फोन नम्बर हुन्छ, चित्त नबुझे त्यहाँ जानु होला भनेर। र तपाईँ के के त्यहाँ जानुभयो र त्यो पुर्जी काट्ने प्रहरी त्यो पूर्वपक्षको दिन त्यहाँ आएन भने तपाईँले जित्नुहुन्छ, त्यो केस चाहिँ डिसमिस हुन्छ कि आएन, त्यो त्यही प्रहरी आउनै पर्छ, आएन भने त्यो डिसमिस हुन्छ। त्यो हदको विकल्प यहाँ यिनीहरूले दिएको हुन्छ कि होइन, प्रहरी पनि आयो अनि तपाईँले आफ्नो कुरा राख्नुभयो, तपाईँको कुरामा चित्त बुझ्यो भने फेरि जजले तपाईँको पक्षमा फैसला गर्न सक्छ। यदि तपाईँले हार्नुभयो भने अनि त्यो जरिवाना र त्यो दिन त्यो चलाएको जुन मुद्दा चल्यो, जुन पूर्वपक्ष गर्नु पर्यो अदालतमा, त्यसको खर्च उठ्छ, त्यो खर्च पनि बिहोर्नु पर्ने हुन्छ। त्यति राम्रो व्यवस्था गरेको हुन्छ कि यिनीहरूले। अनि यो सबै कुरा अर्डर गर्दै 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 गएपछि बल्ल अनि मात्र बल्ल ठुलो रकमको उनीहरूले गर्ने हो। अनि यहाँ त गणेश नेपालीलाई अब मैले विस्तृतमा बुझ्ने प्रयास गरेको छैन, त मलाई लाग्छ एकैपल्टमा त्यो भयो, जनतालाई राम्रोसँग जानकारी पनि भइसकेको छैन। भर्खर भर्खर त यिनीहरूले नियम लिएर आए, ल्याएको नियम तुरुन्तै जनतालाई थाहा हुन्छ भन्ने कुरा कसले कसरी त बुझ्न सकिन्छ र? जनतालाई राम्रो जानकारी गर्नुपर्ने हुन्छ, एकदम राम्रो राम्रो समय दिनुपर्ने हुन्छ, राम्रो जानकारी गर्नुपर्ने हुन्छ। अनि पनि टेरेन भने अनि चाहिँ त्यो कुरा हो, त्यो बाटो हो कि। र महाबीर पुन जस्ता व्यक्तिले त्यस कुराको मा सहमति जनाउनु भएको
तर्साउनलाई 50,000 कति हजार जरिमाना राखेको छ, त्यो चाहिँ ठिकै छ जस्तो लाग्छ मलाई। अब तिर्न सकेन भने जेलमा गएर बस्छ,
अब त यहाँ बाइक चलाउने त बाइकै बेच्न पर्ने स्थिति नै आउन लाग्यो। त्यो।
बेच्ने।
छुक्क महाबीर पुनजी, हैट तपाईँलाई त भिन्नै रूपमा पो मैले बुझ्छु हौ, मेरो मनमा तपाईँप्रति सम्मान छ, तपाईँले अहिले यो भन्दाखेरि पनि सम्मान चाहिँ सम्मानै छ, घटिसकेको छैन। तर यस्तो होइन, यस्तो होइन, तपाईँ स्वयं किताब अझै पनि बेच्दै हिँड्ने हुन्छ। त्यो औजार कारखानालाई त्यो गर्नको लागि तपाईँले अझै पनि किताब बेच्दै हुनुहुन्छ पैसा नभएर। यहाँभन्दा पहिला तपाईँले आन्दोलन गर्नुभयो, पैसा पैसा बेची बेची हिँड्नुभयो, धेरै मानिसहरूले तपाईँको खेदो खाने, यस्तो मान्छे भएर के अरे किताब बेची बेची हिँड्ने भएर किरण के अरे सुरेन्द्र केसीजीले पनि तपाईँको त्यस कुराको आलोचना गर्नुभएको थियो र मैले तपाईँको समर्थनमा आएर बोलेको हो, होइन। तपाईँ स्वयं त्यो गर्नुभयो। अब आज एउटा मान्छे त्यो भयो, तपाईँ माथि सत्तामा माथि पुग्नुभयो, मन्त्री बन्नुभयो भन्ने बित्तिकै तपाईँको यस्तो बोली थुक्क यस्तो बोली तपाईँलाई यही जरिमा ठोकिदिएको भए योभन्दा अगाडि तपाईँ मन्त्री हुनुभन्दा पहिला यस्तै किसिमको जरिवाना तपाईँलाई ठोकिदियो भए तपाईँ त्यो बेला के खुसी खुसी साह्रै राम्रो गर्यो सरकारले, वास्तवमा म पनि मातिएको थिएँ, अटेरी भएको थिएँ, जबसम्म मलाई यस्तो किसिमको जरिवाना जबसम्म मलाई पेलिन्न तबसम्म म सुध्रिनेवाला छुइनँ भनेर तपाईँले त्यो बेला भन्नुहुन्थ्यो होला। तपाईँ मन्त्री हुनुभन्दा अगाडि यस्तै किसिमको जरिवाना तपाईँलाई ठोकिएको भए तपाईँले त्यसको लागि खुसी खुसीसँग एकदमै सही गर्यो सरकारले, वास्तवमै हामी नेपालीहरू मातेका छौँ, ठिक गर भनेर भन्नुहुन्थ्यो। र यसपछि पनि ल 50,000 50,000 होइन, ल 2 लाख लगाउने अरे, 5 लाख लगाउने अरे, त्यस्तो किसिमको उसमा एकदम नतर्सारी भएन, नेपालीहरू साह्रै मात्यो भने तपाईँको भनाइ छ होइन, ठिक छ त 5 लाख गरौँ, त्यसलाई 5 लाख गरौँ, र कुनै एक दिन समयले तपाईँलाई त्यो गराओस्, कि त्यो त्यस कुराको चाहिँ तपाईँले जुन कानुनको जुन तपाईँले परिपालना गर्नुपर्ने हो ट्राफिकको, तपाईँबाट नभइदियोस् कुनै कारणले, समयले तपाईँलाई गराओस् कि, अनि तिर्नु परोस् तपाईँले 5 लाख, 5 लाख के अहिले कि 50,000 पनि। हेरौँ तपाईँले कतिको खुसी खुसी दिनुहुँदो रहेछ। र यहाँ तपाईँको मात्रै कुरा होइन, तपाईँको दाजुभाइ दिदीबहिनी अरू को को छन्, को को छन्, साथीभाइहरू को को छन्, को को छन् होइन, उनीहरू पनि म त आजको मितिमा एकदम प्रार्थना गर्छु, भित्र मनदेखि चाहन्छु तपाईँलाई यो एक किसिमको मेरो श्राप नै भयो, तपाईँलाई मेरो एक किसिमको श्राप भयो। तपाईँ नसही, तपाईँको को को हुन्छ, श्रीमती, छोरी, छोरा, दाजुभाइ, दिदीबहिनी को को छन्, तपाईँलाई मेरो श्राप आजको मितिबाट लागोस्, उनीहरू पर हुन् अनि उनीहरूले तिर्नु परोस् र हेरौँ कतिको खुसी खुसी उनीहरूले तिर्दा छन्। र उनीहरूले तिर्नुपर्ने अवस्था आउँदाखेरि तपाईँले कतिको ताली पिट्नु हुँदो रहेछ कि एकदम ठिक, अब बल्ल मेरो दिदीबहिनीहरू दाजुभाइहरू सुध्रिने भयो भने तपाईँले कतिको भन्नुहुन्छ त्यो दिन थाहा हुनेछ कि। तपाईँ फुर्ती लगाउने, सांसद हुनुभयो, मन्त्री हुनुभयो भने फुर्ती लगाउने, तपाईँको नवप्रवर्तन त्यसको लागि तपाईँको कृषि औजारलाई जुन गर्दै हुन्थ्यो त्यो तपाईँको प्रयास अहिले पनि त्यस कुराको सहमति छ, समर्थन छ, एकदम 100% छ। तर यसको मतलब यो होइन तपाईँ जे पाए त्यही बोल्दै हिँड्ने, मान्छेको ज्यान गयो सरकारले ठिक गरेर भन्नुहुन्छ त त्यो ज्यान गयो, अब त्यसको क्षतिपूर्ति सरकारले दिन्छ कि दिँदैन, कति दिन्छ, त्यस सम्बन्धमा तपाईँले कुन हदमा बोल्नु हुँदछ अब त्यो हेर्नुपर्नेछ कि यहाँ हामीले अब त्यो हेर्नुपर्नेछ हगि। साह्रै घटिया काम भएको छ। गणेश नेपालीजीलाई तब मैले केही भनेर उहाँबाट मेरो कुरा पुग्ने त होइन, तर एउटा तरङ्गले काम गरिरहेको हुन्छ भनेर चाहिँ परापूर्वकालदेखि भनिआइएको हो। अहिले पनि वास्तवमा देखिन्छ व्यावहारिक रूपमा धेरै कुरा तरङ्गले काम गरिरहेको छ। ढोका खोल्ने, गाडी कुद्ने धेरै कुराहरू, यहाँबाट रिमोट थिच्यो उता गएर काम गरेको हुन्छ, त्यो भनेको तरङ्ग हो। भनेपछि आज मैले बोलेको कुरा, यो बोलीको जुन तरङ्ग अहिले बगिसक्यो, यो वातावरणमा गइसक्यो, त्यो तरङ्ग कुनै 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 पनि कारणले यदि गणेश नेपालीजीबाट पुग्न सकोस् भने गणेश नेपालीजी दुःख लाग्यो, तपाईँले त्यो गर्नु पर्यो, तपाईँले आत्मदाह गर्नु पर्यो। त्यसमा म भइदिएको भए र मैले आत्मदाह गर्दाखेरि मेरो आमालाई कस्तो हुन्थ्यो होला, मेरो दाजुबहिनीलाई कस्तो हुन्थ्यो होला, मेरो श्रीमती केटाकेटीलाई कस्तो पर्थ्यो होला। तपाईँको दुःख बयान गरेर साध्यै छैन, त्यस्तो छ। अब यहाँ लड्नेहरू लडिरहेका छन्, अब विभिन्न ठाउँमा चाहिँ आन्दोलन पनि भइरहेछ, बालेनजीको पुत्ला जलाइनेछ, बालेन चोर देश छोड भन्ने किसिमको नारा पनि लागिरहेछ। त्यो बालेन जसको भन्दा high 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 Balen high Balen भन्थे, हाइका हाई लगाइन्थ्यो, आज त्यो बालेन प्रति 100 दिन बितिसक्दै त्यस्तो किसिमको नारा लाग्न थालिसकेको छ। अनि तपाईँबाट तरङ्ग मार्फत भए पनि मेरो कुरा पुग्छ भने पुगोस् र तपाईँलाई अलिकति राहत होस्, जे होस् केही न केही काम गर्दैछन्, हेरौँ कतिको सफल हुन्छन् भनेर। र तपाईँको जति पनि परिवार हुन्छ सबैजनाप्रति मेरो नमन छ, सबैजनालाई कृपया धैर्य धारण गर्नुहोला। अब यस्तै भाग्य लिएर हामीले जन्म लिएको छौँ, कहिलेसम्म हो यो सतीको श्राप लागेको मुलुक हो, कहिले पनि यो श्रापबाट माथि उक्सन सक्दैन भनेर निरन्तर सुनिआइएको यस्ता विभिन्न घटनाले निरन्तर हो नै जस्तो लाग्छ। र त्यसै कारणले मैले बारम्बार भन्ने गर्छु, अब यतिखेर एकदम नै मैले देखेको निर्विकल्प हर्क साम्पाङजी उहाँ नै हो जसले चाहिँ यो सतीको श्रापबाट यस देशलाई मुक्त गराउन सक्ने प्रबल सम्भावना बोक्नु भएको छ भन्ने मैले विश्वास गर्छु। हेरौँ के हुन्छ, कहिले हुन्छ, कहिलेबाट त्यो अवसर हामीलाई जोड्नेछ। तर जे भयो बडा नराम्रो भयो। र यो दुईवटा कुरा साथीहरू मैले समावेश गरेँ, तपाईँलाई कस्तो लाग्यो हर्कजीको त्यो आयरल्यान्डसँग सम्बन्धित कुरा होइन, उहाँको कुरा कसरी आउँछ आगामी दिनमा हामीले हेर्नुपर्ने हुन्छ, किनभने हर्कजी झुटो बोल्नुहुन्न। मलाई उहाँको यो कुरा साह्रै मनपर्छ। र यो अब यसको अन्त कसरी हुन्छ गणेश नेपालजीको, महावीर पुन जस्ताहरूले अब सरकार त्यहाँ गएर कतिको त्यहाँ उफ्रिन्छन्, जरिमाना त हामीले लगायौँ, मान्छेले आत्मदाह गर्नुपर्ने अवस्था आयो, अब राज्यले त्यसलाई क्षतिपूर्ति दिने कि नदिने, किन राज्यको जिम्मेवारी भनेकै जनताहरूको जीव ज्यानको सुरक्षा गर्नु हो।
खानपिनको व्यवस्था गर्नुपर्ने हो, आवासको व्यवस्था गर्नुपर्ने हो। हेरौँ कति गर्छ महावीर पुनजी, कतिको उफ्रिनुहुन्छ, हेर्दै जाउँ।